नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदको हिउँदे अधिवेशन सुरु, कानुन निर्माणमा केन्द्रित हुन सभामुख घिमिरेको सांसदलाई आग्रह। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन अध्यादेश पेश।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सांसदहरूसँग कानुन मन्त्रीको छलफल। असहमतिका बुँदाहरूमाथि भएको छलफल सकारात्मक रहेको विपक्षी सांसदहरूको भनाई।
अरुण चौधरीलाई थप 2 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। चौधरीलाई सहित 2 दिनमा अनुसन्धान नसके जमानीमा छोड्न आदेश।
मुख्यमन्त्री र पदाधिकारीको सुविधा वृद्धि गर्ने कोशी प्रदेश सरकारको निर्णय विरुद्ध सर्वोच्चको संवैधानिक इजलासमा रिट दर्ता। बुधबार प्रारम्भिक सुनुवाईको लागि पेशी।
2076 साल कार्तिकमा निर्माण थालेको नेपालको पहिलो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउन अझै एक वर्ष लाग्ने। अबको एक महिनामा सुरुङ ब्रेक थ्रु गर्ने तयारी।
उत्तरी पाकिस्तानको एक प्रहरी चौकी विद्रोह लडाकुको आक्रमणमा 10 जना सुरक्षाकर्मीको मृत्यु। सुरक्षा फौज र आक्रमणकारी बीच 2.5 घण्टाभन्दा बढी सशस्त्र झडप।
र इङ्ल्यान्ड विरुद्ध 5 मध्ये दोस्रो टेस्टमा भारत 106 रनको फराकिलो अन्तरले विजयी। 379 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड चौथो दिनको चिया अघि 292 रनमा सीमित।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनैतिक दलहरूले संसदको चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्नुभएको हो। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विषयगत समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको उल्लेख गर्दै उहाँले चालु अधिवेशन मुलुकको लागि आवश्यक कानुन निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै संसदका चालु अधिवेशन नतिजामुखी हुने उहाँले विश्वास पनि व्यक्त गर्नुभयो।
चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी देखेको छु। राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एकतालाई निरन्तरता दिनै पर्दछ भन्ने मैले दृढता व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, विधिको शासन, पारदर्शिता र जवाफदेहिता आधुनिक लोकतन्त्रका आधारस्तम्भ हुन्। संसदमा अवलम्बन गरिने विधि, प्रक्रिया र अभ्यासहरूलाई परिष्कृत, उन्नत र जनमुखी बनाउन हाम्रो सामूहिक प्रतिबद्धता जरुरी छ।
बैठक सुरु भएसँगै सोमबार नै सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 संसदमा पेश गरेको छ। अध्यादेश पेश गर्दै अर्थमन्त्री डाक्टर प्रकाश र महतले सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र सो प्रक्रियामा हुने छलफलको अवधि पर्याप्त गर्ने उद्देश्यले अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश गर्नुपर्ने स्पष्ट पार्नुभयो।
तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा रहेका त्यस्ता समयावधि संशोधन आवश्यक भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को संवैधानिक व्यवस्था बमोजिम यो अध्यादेश जारी गर्नु परेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 94 बमोजिम प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।
त्यसैगरी बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि थप गर्ने आदेश पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक माघ 24 गते बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पश्चिम नेपालका भूकम्प पीडितको आवास निर्माणको काममा ध्यान दिन सरकारलाई दबाब दिनुभएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा उहाँले भूकम्प पीडितका लागि आवास निर्माणको कामलाई व्यवस्थित ढङ्गले अघि बढाउन सरकारसँग माग गर्नुभएको हो।
सरकारको मुख्य अभिभारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। नेपाली जनताको खुसी र नेपाल राष्ट्रको समृद्धि भनेको लक्ष्य हो। त्यो लक्ष्यमा पुग्न, त्यो गन्तव्यमा पुग्नका निम्ति कुनै न कुनै बाटो अपनाउनु पर्ने हुन्छ। त्यो बाटो भनेको सुशासनको बाटो हो, त्यो बाटो भनेको सामाजिक न्यायको बाटो हो, त्यो बाटो भनेको कि समृद्धिको बाटो हो। त्यो बाटोबाट मात्रै जनतालाई खुसी बनाउन, जनताको खुसी र नेपाल राष्ट्रको समृद्धि प्राप्त गर्न सकिन्छ, त्यो गन्तव्यमा पुग्न सकिन्छ अथवा त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता रमेश चंग राई माझीले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले स्टन्टबाजी गर्ने काम गरेको आरोप लगाउँदै उहाँले सरकार नौटंकी गर्ने ठाउँ नभएको बताउनुभयो।
अहिले हेर्छु मैले अब यो टिआरसीको बिलको विषयमा अघि पनि प्रतिपक्षले चिन्ता गरेको देख्यो, सरकारले केही गरेन भनेर। सरकारले केही गर्न खोज्दाखेरि संसदभित्र अवरोध खडा गर्ने, संसद चल्न नदिने, संसदलाई अगाडि बढ्न नदिने अनि टिआरसी सहमतिमा पास गरौँ भनेर प्रधानमन्त्रीले पटक पटक आह्वान गर्दा मिटिङ बस्ने, बाहिर निक्लिने बित्तिकै अर्को खालको अभिव्यक्ति दिने, भित्र टाउको हल्लाउने, भित्र बाहिर आएपछि अर्को खालको टाउको हल्लाउने।
यस्तै नेकपा एमालेका सांसद देवेन्द्र दाहालले संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप लगाउनुभयो। उहाँले संघीय संसदको महासचिव पद खाली अवस्थामा हुनु र अधिवेशन सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्दै प्रश्न गर्नुभयो। आगामी बैठकहरूमा राष्ट्रपतिको बारेमा कडा शब्द प्रयोग गर्नुपर्ने स्थिति नबनाउन सचेत गरी चेतावनी दिनुभयो।
आफूलाई अब्बल क्रान्तिकारी भ्रष्टाचार नियन्त्रणको मसिया ठान्नेहरूले नै यसमा मुछिएका छन्। हजारौं जनता सहकारी ठगीबाट प्रताडित भएका छन्। यो काण्डले मिटर ब्याजी पीडित जनताको समस्या ओझेलमा पारेको छ। सङ्क्रमणकालीन न्यायको विषय अलपत्र परेको छ। यस सम्बन्धी विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको छ। यसका केही विषयहरू टुङ्गो लगाउन बाँकी रहेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्याको, दोहोरो भिडन्त बाहेक गरिएको हत्याको सन्दर्भमा।
नेता दाहालले सत्ताधारी गठबन्धनको अकर्मण्यताका कारण यो व्यवस्था कमजोर भएको उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको चालु अधिवेशन बढीभन्दा बढी विधेयकहरू पारित गर्ने कुरामा केन्द्रित हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि उहाँले संसद अधिवेशनको सुरुवात राम्रो वातावरणमा सुरु भएको प्रतिक्रिया दिनुभएको छ।
यो अधिवेशन विधेयक अधिवेशन हो। बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
अर्थमन्त्री डाक्टर प्रकाश रावतले आगामी आर्थिक वर्षको बजेट उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित बजेट हुने पनि दावी गर्नुभयो। उहाँले प्री बजेटको विषय यही संसद अधिवेशनमा हुने भएकाले सांसदहरूले दिएको सुझाव र मुलुकको सीमित स्रोत र साधनलाई हेरेर उत्पादनशील क्षेत्रमा समेट्ने गरी सम्बोधन गर्ने गरी अगाडि बढ्ने उल्लेख गर्नुभयो।
संसद र सरकारबीच सरकारले प्रस्ताव गर्ने प्राथमिकता र सिद्धान्त, बजेट, नीति, कार्यक्रम यी विषयमा सुस्पष्ट एउटा संवाद संसद र सरकारको हुने र यसले अन्डरस्ट्यान्डिङको लेभल बढ्ने। आखिर हाम्रो साधन स्रोत थोरै छ, हाम्रो आवश्यकताहरू अनन्त छ, आवश्यकताहरू र विकास सँगसँगै बढ्दै पनि जान्छ। त्यही अनुसार त्यो स्रोतको चाहिँ पछ्याइरहेको हुन्छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा खानेपानी मन्त्री महेन्द्र राय यादवले नेकपा माओवादी केन्द्रको विधान अधिवेशनपछि नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रको एकता प्रक्रिया अगाडि बढ्ने उल्लेख गर्नुभयो।
विधान अधिवेशनबाट एउटा जुन जुन अस्तिको उहाँले निर्णय गर्नु त्यसलाई कार्यान्वयन गर्नेतिर अगाडि बढ्छ। त्यसपछि हाम्रो उहाँहरूसँग फेरि चाहिँ औपचारिक छलफल हुन्छ, त्यसबाट हामी टुङ्गो लगाएर अगाडि बढ्छौँ र हामीहरू प्रयास हुन्छ कि अब हामी टुङ्गो लगाएर मिलाएर चाहिँ माओवादीको र हाम्रो एकताको महाधिवेशनतिर हाम्रो अगाडि प्रक्रियाहरू बढ्छ भन्ने मलाई विश्वास छ। होइन, उहाँले संयोजक हुनुहुन्छ त कसरी उहाँ तयारै हुनुहुन्छ नि, अस्तिको निर्णय त सबैले पालन गर्नुपर्ने हो। होइन, दबाब दिने कुरै होइन नि, यो त निर्णय हो, सर्वसम्मत निर्णय हो, 6 जनाको पार्टीको सर्वसम्मत निर्णय हो, यसमा दबाब दिने कुरै हुँदैन नि।
त्यस्तै सहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी दिनुभएको छ।
यो चाहिँ अब धरहरा निर्माण कार्य पहिले नै सम्पन्न हुनुपर्ने हो, खासमा त्यो सम्झौता अनुसार हो भने। तर बिचमा कोभिडको कारणले भनेर काम गर्न नसकेको भनेर काम सकिएको थिएन र समस्याहरू पनि धेरै नै रहेछन् होइन। त्यो एकपछि अर्को डिजाइनकै क्रममा पनि भएको कतिपय कमजोरीहरू पनि रहेछन्, त्यसलाई करेक्सन गर्दै अगाडि बढाउँदाखेरि चाहिँ अहिले चाहिँ काम निर्माण कार्य अगाडि बढिरहेको थियो र हामीले यो फागुन महिनाभित्रमा सम्पन्न गराउने गरी भनेर निर्माण व्यवसायी हाम्रो आयोजना प्रमुख अनि त्यस पछाडि कन्सल्टेन्टको टिमलाई संयुक्त रूपमा हामी बसेर छलफल गरेर।
मन्त्री गुरुङले धरहरा 3 महिनाभित्र सक्ने गरी निर्माण व्यवसायी र आयोजनासँग सहमति भएर काम भइरहेको अवस्थामा महानगरपालिकाले जबरजस्ती समस्या खडा गरेको बताउनु भएको छ।
बजेट अधिवेशन सकिएको 3 महिनापछि सोमबारबाट संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। अघिल्लो अधिवेशनमा एउटा मात्रै कानुन बनाएको संसद सामु यो हिउँदे अधिवेशनमा बढीभन्दा बढी कानुन बनाउनु पर्ने चुनौती छ। यसका लागि सरकारले बढीभन्दा बढी गृहकार्य गर्नुपर्ने अवस्था छ। यसपटक हिउँदे अधिवेशनमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पहिलो प्राथमिकतामा परेको छ।
विधेयक अधिवेशन मानिने संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ। यसै अधिवेशनबाट सरकारले शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन TRC 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने मुख्य लक्ष्य राखेको छ। संसदमा फागुन 25 गते दर्ता भएको TRC सँगै संघीयतासँग जोडिएका कानुन पनि यसै अधिवेशनबाट पारित गर्ने तयारीमा सरकार जुटेको छ। यसअघिको अधिवेशनमा बजेटसँग सम्बन्धित 3वटा विधेयक बाहेक मिटर ब्याजी सम्बन्धी विधेयक मात्रै पारित भएकोमा यो अधिवेशनबाट 30वटा भन्दा बढी विधेयक पारित गर्ने सरकारको लक्ष्य छ। केन्द्रमा भने TRC विधेयक रहेको छ। सरकारले शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने प्रमुख राजनीतिक दलहरूबीचको सहमति नै TRC विधेयक पारित गर्न जोड दिइरहेको छ। सत्ता सहयात्री दलहरूबीच उक्त विधेयकमा सहमति नै देखिए पनि त्यसका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने असहमति जनाउँदै आएको छ। एमालेको उक्त असहमतिपछि विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा अड्किएको छ। पीडितलाई न्याय र परिपूर्णको विषयलाई राजनीतिक दाउपेच मात्र बनाउन खोज्दा शान्ति सम्झौतामा हस्ताक्षर भएको 1.5 दशक पूरा हुँदा पनि टुङ्गो लाग्न सकेको छैन। टुङ्ग्याउन बाँकी रहेका संक्रमणकालीन न्यायको विषयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावमा पर्दै आएका प्रधानमन्त्री प्रचण्ड एमाले सहमतिमा नआएमा हिउँदे अधिवेशनबाट विधेयक पारित गर्ने निचोडमा पुगेका छन्। यसमा मुख्य सत्ता घटक काङ्ग्रेस सहितका सहयात्री भने सहमति भएका छन्। TRC सँगै हिउँदे अधिवेशनमा संघीयता कार्यान्वयन सम्बन्धी कानुनहरू प्राथमिकतामा छन्। संसदीय अध्ययनमै संविधान कार्यान्वयन सम्बन्धी 39वटा कानुन बन्न बाँकी रहेको देखिएका बेला संसदको प्राथमिकतामा सम्पत्ति शुद्धिकरण निवारण, संघीय निजामती, संघीय प्रहरी, विद्यालय शिक्षा, सबै अधिकार लगायत संघीयता कार्यान्वयन सम्बन्धी विधेयक प्राथमिकतामा छन्। गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषा तथा मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप नभए के गर्ने भन्ने विषय र टुङ्गिन बाँकी रहेको विधेयक सकेसम्म सहमतिमै र सहमति हुन नसकेका बहुमतबाट टुङ्ग्याउने समझदारी दलहरूबीच छ।
संक्रमणकालीन न्यायको बाँकी काम टुङ्गो लगाउन कानुन निर्माणदेखि स्रोत साधनसम्मका विषयहरू प्राविधिक हुन्। राजनीतिक दलहरू साँच्चीकै गम्भीर बन्ने हो भने यो विषय अगाडि बढ्न सक्छ, अन्यथा यसैमा राजनीति गर्ने हो भने पीडामाथि पीडा थपेर पीडितलाई थप अन्याय हुने मात्र होइन, यो मुद्दा थप जटिल बन्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा कानून न्याय तथा मानव अधिकार समितिका सांसदहरूसँग छलफल गर्नुभएको छ। मन्त्री गुरुङले सोमबार कानून न्याय तथा मानव अधिकार समितिका सांसदहरूसँग अनौपचारिक रूपमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा छलफल गर्नुभएको हो। छलफलको क्रममा मन्त्री गुरुङले विधेयकलाई टुङ्गोमा पुर्याउनको लागि सरकारको तर्फबाट भइरहेका कसरतहरूको बारेमा जानकारी पनि गराउनु भएको छ। न्याय तथा मानव अधिकार समितिका सदस्य महेश बर्तौलाले मन्त्री गुरुङको कसरत सकारात्मक रहेको भन्दै एमाले पीडित मैत्री कानून बनाउने पक्षमा रहेको स्पष्ट पार्नुभयो।
पीडितले न्याय पाउनुपर्छ। पीडितले न्याय नपाउने गरी बनाउने कानुनको सान्दर्भिकता हुँदैन। त्यसकारण हाम्रो आजको छलफलमा पनि यो अनौपचारिक छलफल हो। हाम्रो आजको छलफलमा जोड के रह्यो भने सरकारको तर्फबाट पीडित मैत्री कानुन बनाउने कुराको एसुरेन्स होस्, त्यही बमोजिमका प्रावधानहरूको सुनिश्चितता गरियोस्। छलफलमा असहमति रहेका अहिलेसम्मका जे जे विषयहरू वस्तु छन् त्यसका पक्षमा कम्तीमा पनि पीडित मैत्री कानुन निर्माण गर्ने पक्षमा असहमति भएका विषयलाई टुङ्ग्याउने गरीको कार्ययोजना ल्याओस् भन्ने गरीको छलफल भयो। छलफल सकारात्मक भएको छ। फेरि पनि यसलाई निरन्तर संवाद र छलफलको माध्यमबाट अगाडि बढाउने कुरा भएर निस्केका छौँ। शीर्षस्थ नेताहरूको बिचमा पनि कतिपय विषयहरू जोडिने कुरा, छलफल चलाउनु पर्ने कुरा हुन्छ।
यसैगरी कानून न्याय तथा मानव अधिकार समिति सदस्य सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा असहमतिका बुँदाहरूमाथि छलफल भएको उल्लेख गर्नुभयो। उहाँले सरकारको तर्फबाट मन्त्रीले केही विकल्पहरू प्रस्तुत गरेको र पीडित मैत्री कानून बनाउने सन्दर्भमा सकारात्मक छलफल भएको उल्लेख गर्नुभयो।
चारवटा जुन बुँदाहरू जो टुङ्ग्याउन सकिसकेका थिएनौँ हामीले समितिमा पनि, त्यसमा आज अलिक बेसी कुरा भयो। मन्त्रालयको तर्फबाट पनि केही विकल्पहरू, त्यसका केही प्रस्तावहरू आएका छन्। अब हामी फेरि भोलि बस्ने गरी लगभग अब पार्टीमा पनि छलफल गर्नु पर्यो र यसलाई बेटर के हुन्छ, सबभन्दा राम्रो पीडित मैत्री कसरी बनाउन सकिन्छ, न्याय सम्पादन एकदम फराकिलो कसरी बनाउन सकिन्छ भन्ने विषयमा राम्रै छलफल भएको छ, टुङ्गेको छैन। हामी भोलि फेरि बस्छौँ। त्यो चाहिँ नि त्यही अब मानवाधिकारको उल्लङ्घन, गम्भीर उल्लङ्घन जस्तो कुरा थियो, त्यहाँ केही परिपूरणका कुराहरू छन् होइन। यो हामीले मिलाउन त मिलाएका छौँ, तर अझ त्यसमा अलिकति थप छलफल आवश्यक भएको भएर भोलि बस्ने गरी उठ्यो। मन्त्रीज्यूले के भन्नुभयो?
उहाँले विषय नटुङ्गेकाले मंगलबार पनि छलफल हुने जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका उद्योगी अरुण कुमार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँले थप अनुसन्धानका लागि चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँद बाग रेडिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। तर 2 दिनभित्र अनुसन्धान नसके जवानीमा छोड्न पनि अदालतले आदेश गरेको छ। प्रहरीले 18 माघमा पक्राउ गरेर अदालतमा उपस्थित गराउँदा हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप पाएको थियो। यो अवधिमा प्रहरीले 3 जनाको बयान सकेको छ, तर थप अनुसन्धान बाँकी रहेको भन्दै प्रहरीले फेरि अनुसन्धानका लागि थप 2 हिरासतमा राख्न म्याद लिएको हो। यो प्रकरणमा पक्राउ परेका 3 जनालाई स्वास्थ्य कारण देखाउँदै ग्रान्डी अस्पतालमा राखिएको छ। सीआईबीले 3 महिना लामो अनुसन्धानपछि चौधरीले 10 रोपनी जग्गा हिनामिना गरेको देखिएको दावी गरेको छ। प्रहरीका अनुसार चौधरी समूहले 2043 साल यता श्रृङ्खलाबद्ध रूपमा निर्णयहरू गरेर बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हत्याएको अनुसन्धानबाट देखिएको छ।
मुख्यमन्त्री र पदाधिकारीको सुविधा वृद्धि गर्ने कोशी प्रदेश सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ। अधिवक्ता कपिलदेव ढकालले सर्वोच्च अदालतको संवैधानिक इजलासमा सेवा सुविधा वृद्धिको निर्णय कानून विपरीत रहेको भन्दै सर्वोच्चमा सोमबार रिट दायर गर्नुभएको हो। रिट बुधबारको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईको लागि पेशी तोकिएको छ। कोशी प्रदेश सरकारको सिफारिसमा कोशी प्रदेश प्रमुखले गत माघ 6 गते प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको थियो। अध्यादेशमा प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन प्रतिस्थापना गर्दै पूर्व मुख्यमन्त्री लगायतका व्यक्तिहरूको नाम पनि पदाधिकारीमा समावेश गरिएको छ। अध्यादेशले राज्य स्रोतको दोहन गर्ने निहित उद्देश्य राखेको र संविधान विपरीत रहेको रिटमा जिकिर गरिएको छ। अध्यादेश उत्प्रेषणको आदेशले बदर गर्न पनि माग गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारका कामलाई जनता समक्ष पुर्याउने गरी संसदमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारका काम कारबाही जनता समक्ष पुर्याउने गरी संसदमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। प्रमुख सचेतक हितराज पाण्डेले उक्त कुरा जानकारी गराउनु भएको हो। बैठकमा हिउँदे अधिवेशनलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि छलफल भएको छ। अध्यक्ष प्रचण्डले संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयक, शिक्षा, प्रहरी समायोजन, निजामती कर्मचारीसँग सम्बन्धित ऐनका बारेमा तयारीका साथ छलफलमा भाग लिन पनि सांसदहरूलाई निर्देशन दिनुभएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई व्यवस्थित गर्नलाई खास गरेर सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित जो विधेयकहरू छन् ती विधेयकहरूलाई व्यवस्थित गर्ने बारे, तिनलाई सदनमा लैजाने बारे, तिनमा छलफल गर्ने बारे सांसदलाई निर्देशन दिनुभएको छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूको समय अलि अभाव रहेको कारणले हाम्रो बैठकका चाहिँ पुरै विषयवस्तु पुरा हुन सकेको छैन। एजेन्डाहरू मात्रै हाम्रा चाहिँ प्रस्तुत भए भने तिनका बारे निर्णय गर्ने कुरा चाहिँ हाम्रो बाँकी नै छ।
संसदीय दलको बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैभन्दा बढी प्राथमिकतामा रहेको ठहर पनि गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले टीआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा मिल्न बाँकी सबै विषय मिलाएर पारित गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले पीडितहरूले न्याय पाउने, पीडित केन्द्रित अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्ने अडान पनि राख्नु भएको छ। मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने ओलीको भनाइ छ।
अन्तर्राष्ट्रिय समुदायले स्वीकार्य हुने गरी र हाम्रो सर्वोच्च अदालतको फैसला छ त्यसलाई ध्यान दिएर मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी, दण्डहीनता नहुने गरी र फेरि हिंसा कहिल्यै नेपालमा नहोस् त्यस ढङ्गले त्यसको समाधान दिनुपर्छ।
अध्यक्ष ओलीले संघीय सरकारको काम कारबाहीले संघीयता अप्ठ्यारोमा परिरहेको भन्दै संघीयता विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको औल्याउनु भएको छ। पाएका अधिकार सही रूपमा कार्यान्वयन गर्नुपर्नेमा भन्दै ओलीले राजनीतिक कर्मीहरूले चलाएका कारण बिग्रिएको प्रहरीलाई आफ्नै हिसाबले चल्न दिनुपर्ने दावी गर्नुभयो।
प्रहरी चलाएर धेरै बिग्रिया छ, त्यसलाई पुलिसलाई आफ्नै ढङ्गले चल्न दिने परिपाटी हुनुपर्छ। सङ्घीयता हामीले संविधानमा व्यवस्था गरेका छौँ, कार्यान्वयन गरेका छौँ भने अनि संविधानमा लेख्ने, कार्यान्वयन गर्न सुरु गर्ने, सुरु गर्न पाएको छैन हटाउने सुरु गर्ने, त्यो तरिका ठिक होइन। त्यस कारण हामीले सङ्घीयता अपनाएका छौँ, त्यसलाई सबल पार्नुपर्छ।
संसदमा तेस्रो ठूलो राजनैतिक दलले कहिलेसम्म सरकार चलाउने हो भन्ने पत्रकारको प्रश्नमा अध्यक्ष ओलीले जनता सचेत नभएसम्म यसरी नै सरकार चलिरहने जवाफ दिनुभएको थियो।
2076 साल कार्तिक महिनामा निर्माण थालेको नेपालको पहिलो नागढुङ्गा सुरुङ मार्गको काम सम्झौता अनुसार 42 महिनाभित्र सकिनुपर्ने हो। तर बारम्बार म्याद थपिरहँदा पनि निर्माण कार्य सम्पन्न नभएको यस सुरुङ सञ्चालनमा आउन अझै एक वर्ष लाग्ने भौतिक पूर्वाधार मन्त्रालयको भनाइ छ। सञ्चालनमा आएपछि यात्रुले ट्राफिक जामको शास्ति खेप्नु नपर्ने भनिएको यस सुरुङ मार्गको अबको एक महिनामा ब्रेक थ्रु गरिने मन्त्रालयको दावी छ।
2076 कार्तिकमा निर्माण सुरु गरी सम्झौता अनुसार 42 महिनामा सम्पन्न हुनुपर्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको एक महिनाभित्र ब्रेक थ्रु गरिने भएको छ। ब्रेक थ्रु भन्नाले सुरुङ खन्ने कार्य सकिने जनाउँदछ। 2.688 किलोमिटर मध्ये अब 32 मिटर मात्र खन्न बाँकी छ। अहिलेकै अनुसार काम अगाडि बढिरहे फागुन 23मा सुरुङको ब्रेक थ्रु गरिने मन्त्रालयले जनाएको छ। त्यसो त यो सुरुङ मार्गमा धादिङ र काठमाडौँ तर्फका स्थानीयवासीहरूले मुआब्जाको विषयलाई लिएर आपत्ति जनाउँदै आइरहेका छन्, तर त्यसलाई टुङ्ग्याउने प्रक्रिया चलिरहेको छ। निर्माण सुरु भएको 4 वर्ष कटिसक्दा हालसम्म जम्मा 2636 मिटर सुरुङ खन्ने काम सकिँदा समग्र आयोजनाको भौतिक प्रगति 69.15% छ। आयोजना सुरु भए यता 3वटा अन्डरपास, 4वटा बक्स कलभर्ट, एउटा ओभरपास, 3वटा पुल बनेका छन् भने एउटा फ्लाइओभर निर्माणको क्रममा रहेको छ। तर फिनिसिङ गरेर सवारी सञ्चालनमा आउन थप एक वर्ष अझै लाग्नेछ। पहिलो सम्झौता अनुरूप यसको समयावधि 2080 वैशाखमा सकिएको थियो। उक्त समयभित्र काम नसकिएपछि 3 महिना म्याद थप गर्दै 2080 साउन 4 सम्म पुर्याइएको थियो। यस अवधिमा पनि काममा प्रगति नदेखिएपछि दोस्रो पटक 2081 वैशाख 13 सम्म म्याद थपिएको छ। स्रोतका अनुसार बारम्बार म्याद थप गरिँदा समेत अहिलेको म्यादभित्र पुनः प्रारम्भिक काम सकिए पनि सवारी सञ्चालनमा आउने गरी काम सकिन अर्को वर्षको अन्तिम नै पुग्ने देखिन्छ। सवारी सञ्चालन गर्दा शुल्क लाग्ने यस सुरुङबाट ग्यास बुलेट, पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर र मोटरसाइकल चल्न पाउने छैनन्। मन्त्रालयका अनुसार अहिले काठमाडौँको बलम्बुमा फ्लाइओभर निर्माण स्थलमा पर्ने घर भत्काइएको र चर्किएका घरको स्थानान्तरण गरिएको छ। धादिङतर्फ सुरुङको मुखमा पहिरो नजाओस् भनेर पर्खाल निर्माणको काम भइरहेको छ। आयोजना सुरु भए यता 14 अर्ब 6 करोड 2 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। गत साउन 22मा आपतकालीन उद्धार सुरुङको ब्रेक थ्रु भएको थियो। नेपालको पहिलो यातायात सुरुङ भएकाले निर्माणका क्रममा कुनै समस्या नआए अबको एक वर्षभित्र यातायात सञ्चालन गर्न कुनै समस्या नहुने मन्त्रालयको दावी छ। यो सुरुङ सञ्चालनमा आएपछि नागढुङ्गा उकालोमा हुने ट्राफिक जाम कम हुने आकलन गरिएको छ। निर्माणमा जापानको 16.5 अर्ब रुपैयाँ ऋण सहयोग छ। ठेक्का भने 22.5 अर्ब रुपैयाँको हो। यसमा 6 अर्ब रुपैयाँ नेपाल सरकारको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको दोहोर्याउनु भएको छ। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहमा मन्त्री शर्माले सूचना प्रविधिको विकास र प्रयोग सरकारको उच्च प्राथमिकतामा रहेको दोहोर्याउनु भएको हो। सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार नै रहेको भन्दै उहाँले डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको उल्लेख गर्नुभएको छ। समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यथिति र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालको काम अघि बढाइरहेको मन्त्री शर्माले दावी गर्नुभयो।
सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ। त्यो अघि पनि यहाँ व्यक्त भइसक्यो। सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार हो भन्ने कुरा हामीलाई थाहा छ। सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चारको सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू परिलक्षित रहेको छ। समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यतिथि र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अगाडि बढाइराखेको छ। यो सार्वजनिक भइ नै सकेको छ। लाइसेन्स खारेज भएका कम्पनीका सम्पत्ति व्यवस्थापन गर्ने कानुन संशोधनदेखि एनसेलको सेयर बिक्री खरिद प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको छ।
मन्त्री शर्माले कर्मचारीहरूको पेशागत हकहितको रक्षा गर्ने दायित्व पहिलो दायित्व भएको पनि उल्लेख गर्नुभयो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छियाछिया भएको टिप्पणी गर्नुभएको छ। सोमबार प्रेस चौतारीको कार्यक्रममा उपाध्यक्ष पौडेलले सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छियाछिया भएको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले मुलुकको परिस्थिति कहाली लाग्दो रहेको भन्दै यो ठाउँमा ल्याइ पुर्याइने काम गठबन्धन सरकारले गरेको आरोप लगाउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, श्रम, रोजगार, अन्तर्राष्ट्रिय श्रम, बजार अर्थतन्त्र, सुशासन, कृषि, पर्यटन कतै पनि चित्त बुझाउने अवस्था नरहेको उल्लेख गर्नुभयो। प्रतिपक्षका जायज आवाज सुन्ने खालको अभ्यास हुनुपर्ने भए पनि सरकार प्रतिपक्षीप्रति पूर्वाग्रही लगाउने काममा सरकार उद्धत रहेको बताउनुभयो।
प्रतिपक्षप्रति एउटा पूर्वाग्रही दृष्टिकोणका साथमा व्यवहार गरिरहेको छ। प्रतिपक्षका आवाजलाई इग्नोर गर्ने, उपेक्षा गर्ने र त्यसलाई चाहिँ किनारा लगाउने सोचको साथमा चलिरहेको छ। त्यसले गर्दा म के देखिरहेको छु भनेदेखि हामीले सदनमा जुन ढङ्गले आवाज उठाएका छौँ, सदनमा जसरी सशक्त ढङ्गले प्रस्तुत भएका छौँ, हाम्रो प्रस्तुति आउने दिनमा अझ सशक्त हुनुपर्ने त्यो आवश्यकता हामीले महसुस गरेका छौँ र सायद सदनको आवाजले मात्रै, सदनको सङ्घर्षले मात्रै, सदनको दबावले मात्रै सत्ताका ज्यादतीहरूलाई ठेगान लगाउन सकिँदैन कि भन्ने त्यो अनुभूति पनि हामीलाई हुँदैछ।
उपाध्यक्ष पौडेलले देशको अर्थतन्त्रका सम्बन्धमा प्रधानमन्त्री र अर्थमन्त्रीका भनाइहरू नै बाँझिरहेको, साधारण खर्च धान्न सक्ने गरी राजस्व परिचालन हुन नसकेको, पुँजीगत खर्चको अवस्था चिन्ताजनक रहेको बताउनुभयो।
देशभरका सिनेमा हल सोमबार बन्द भएका छन्। सिनेमा हलहरूको छाता संस्था चलचित्र संघको निर्णय अनुसार सोमबार देशभरका सिनेमा हल बन्द भएका हुन्। संघले मूल्य अभिवृद्धि भएका अव्यवहारिक कर खारेजीको माग गर्दै सांकेतिक विरोध स्वरूप एक दिन हल बन्द गर्ने निर्णय गरेको सरकारले लगाएको चलचित्र विकास शुल्क तथा स्थानीय शुल्क जस्ता अव्यवहारिक कर कारण चलचित्र व्यवसाय धराशय हुने अवस्थामा पुगेको भन्दै सञ्चालकहरूले हल बन्द गरेका छन्। संघले चलचित्र क्षेत्रलाई विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको, अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य कर नलगाउने संहितासहित थप कर लगाइएको आरोप लगाएको छ। संहिता विपरीत चलचित्र विकास शुल्क, स्थानीय मनोरञ्जन कर लगायतका विभिन्न करहरूले चलचित्र व्यवसाय सञ्चालन गर्न नसक्ने संघले स्पष्ट पारेको छ। संघले कोरोना महामारी अघि देशभर 450वटा चलचित्र हल सञ्चालनमा रहे पनि अहिले 159वटा मात्र हल सञ्चालनमा रहेको जानकारी दिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दको राजीनामा रित पूर्ण नभएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले फिर्ता गरिदिएको छ। केही दिनअघि प्रमुख डीआईजी चन्दले घराशीय कारण देखाउँदै राजीनामा दिएको पत्र आइतबार प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागमा पुगेको हो। सोमबार प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर, मानव स्रोत विभागका प्रमुख एआइजी टेक प्रसाद राई लगायतले चन्दसँग छलफल गरेर राजीनामा नदिन सुझाएको बताइएको छ। 29 वर्ष प्रहरी सेवामा बिताएपछि केही महिना बाँकी रहँदा राजीनामा दिँदा राम्रो सन्देश नजाने भन्दै आइजिपी कुँवरले निर्णय फिर्ता लिन आग्रह गर्दै 10 दिनको बिदा स्वीकृति गरेको बताइएको छ। केही दिन अघि विमानस्थलमा अध्यागमन कर्मचारी र प्रहरीबीच कुटपिट भएको घटनामा डीएसपी असै र जवानलाई कारबाहीको सिफारिस भएपछि चन्दको राजीनामा आएको हो।
डडेलधुरामा निस्सासेर दुईजनाको मृत्यु भएको छ। जिल्लाको अमरगढी नगरपालिका 1 मालमकी 60 वर्ष धौली देवी दियाल र 26 वर्षीय पुनम दियालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिनुभएको छ। बिहानको समयमा बेहोस भेटेका उनीहरूलाई डडेलधुरा अस्पताल पुर्याइएकोमा अस्पतालले मृत घोषणा गरेको प्रहरी निरीक्षक नायकले बताउनु भएको हो। उहाँका अनुसार मृतक दुवै सासु बुहारी हुन्। कोठामा आगो बालेर झ्याल ढोका बन्द गरी सुतेको कारण कोठामा अक्सिजन कमी भई निस्सासेर उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सुक्खा पहिरोको कारण एक महिनादेखि सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने काम अझै सुरु हुन सकेको छैन। सुरुङको दायाँ बायाँ दुवैतर्फबाट मसिनो माटो झरेर सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM पुरिँदा महिना दिन यता काम रोकिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाले जनाएको छ। आयोजनाको 13.3 किलोमिटर सुरुङ खन्ने काम 2079 असोज 28 देखि सुरु भएर अहिलेसम्म 10.5 किलोमिटर खनिएको छ। प्राविधिक परामर्शदाताका निर्माण व्यवसायी चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कन्सल्टेन्सीका प्राविधिक लगायतका मेसिन निकालेर काम निरन्तर गर्ने प्रयासमा रहेको आयोजनाले जनाएको छ। 2.5 किलोमिटर खन्न बाँकी हुँदा अब 25 चुरे कटेर महाभारत क्षेत्रमा प्रवेश गरेपछि समस्या नआउने आकलन गरिएको छ। सुरुङ खन्न अझै 22 महिना लाग्ने बताइएको छ। आयोजनाको कुल लागत 46 अर्ब 19 करोड छ। आयोजनाको कुल लागत 46 अर्ब 19 करोड छ। आयोजनाका अनुसार कान ढुङ्ग्रीमा सुनकोशीमा 16 मिटर उचाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 घनमिटर पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर उचाइबाट पानी झारेर करिब 31 मेगावाट विद्युत उत्पादन गरिनेछ। विद्युत उत्पादनसँगै तराईका 12 रौतहट, सर्लाही, महोत्तरी र धनुषामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको उद्देश्य छ। विद्युत उत्पादनसँगै तराईका 12 रौतहट, सर्लाही, महोत्तरी, धनुषामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सुविधा पुर्याउने आयोजनाको मुख्य उद्देश्य छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी पाकिस्तानको एक प्रहरी चौकीमा सोमबार भएको आक्रमणमा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा विद्रोह समूहका दर्जनौं लडाकुले आक्रमण गर्दा कम्तीमा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानमा हुने आम निर्वाचनको लागि मतदानको समय नजिकिँदै गर्दै यो आक्रमण भएको हो। सुरक्षा फौज र आक्रमणकारी बीच 2.5 घण्टा भन्दा बढी सशस्त्र झडप भएको बताइएको छ। डेरा इस्माइल खान जिल्लाको 14 वान प्रहरी चौकीमा भएको आक्रमणमा 4 सुरक्षाकर्मी घाइते भएको बताइएको छ। खैबर पख्तुनख्वाको सीमावर्ती क्षेत्रमा वर्षौंदेखि पाकिस्तानी तालिबान, इस्लामिक स्टेट र अन्य समूहले सरकार र सुरक्षा लक्ष्यमा आक्रमण गर्नुका साथै सर्वसाधारणलाई लक्षित गर्ने गरेका छन्। गत हप्ता पाकिस्तानको दक्षिण पश्चिम क्षेत्रमा रहेको एक सरकारी भवन परिसरमा बलोच पृथकतावादी समूहले आक्रमण गर्दा 24 जनाको ज्यान गएको हो।
अब पालो खेल समाचारको। इङ्ल्यान्ड विरुद्ध 5 मध्ये दोस्रो टेस्ट भारतले 106 रनको फराकिलो अन्तरले जितेको छ। भारतको विशाखापट्टनमा जितका लागि 379 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डलाई सोमबार चौथो दिनको चिया समय अघि 292 रनमा समेटेर भारतले दोस्रो टेस्ट जितेको हो। इङ्ल्यान्डका ज्याक कर्लीले 73 रन बनाए। भारतका जसप्रीत बुमराह र रविचन्द्र आश्विनले समान 3-3 विकेट लिए। दोस्रो इनिङमा शुभमन गिलको शतकका बावजुद भारत 255 रनमा अलआउट भएपछि इङ्ल्यान्डले 379 रनको लक्ष्य पछ्याएको हो। दोस्रो पालामा भारतलाई 255 रनमा रोक्न इङ्ल्यान्डका टस हार्टलीले 4 र रेहान अहमदले 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको भारतले पहिलो इनिङ्समा जयसवालले दोस्रो शतकसँगै 396 रन बनाएको थियो। इङ्ल्यान्डका जेम्स एन्डरसन, सोएब बशीर र रेहान अहमदले समान 3-3 विकेट लिए। इङ्ल्यान्ड पहिलो इनिङमा 253 रनमा समेटिन पुगेको हो। इङ्ल्यान्डका ज्याक कर्लीले 76 रन बनाए। भारतका जसप्रीत बुमराहले 6 विकेट लिए। यो जितसँगै भारतले 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। तेस्रो टेस्ट फेब्रुअरी 15 गतेदेखि राजकोटमा हुनेछ।
दक्षिण अफ्रिकामा भएको आईसीसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेटमा नेपाल सुपर सिक्समा पुग्न सफल भयो। सुपर सिक्सका खेल अघि नै सेमिफाइनल पुग्न वञ्चित नेपाल बंगलादेश र भारतसँग पराजित भयो। तर नेपाली युवा खेलाडीहरूको प्रदर्शनको प्रशंसा भने भएको छ। बलिङमा राम्रो भए पनि ब्याटिङमा भने सोचे जस्तो नहुँदा अनुकूल नतिजा हात नपरे पनि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय अनुभव भने बटुलेका छन्।
दक्षिण अफ्रिकामा भएको एक दिवसीय अन्डर 19 विश्वकप क्रिकेटमा सहभागी भएर नेपाली टोली स्वदेश फर्केको छ। नेपालको सुपर सिक्ससम्मको यात्रा नै महत्वपूर्ण उपलब्धि मानिएको छ। समूह चरणमा नेपाल न्युजिल्यान्ड र पाकिस्तानसँग पराजित हुँदा अफगानिस्तानलाई हराएर सुपर सिक्समा पुगेको हो। हरेक खेलाडीका लागि विश्वकप एउटा सपना नै हो। विश्वकपमा नेपालले ब्याटिङमा राम्रो गर्न सकेको भए केही नतिजा पक्षमा आउने कप्तान देव खनालको भनाइ छ।
थ्रु आउट the tournament एकदमै राम्रो गर्यो, जसरी आकाशले गर्यो, सुभाषले गर्यो अनि अर्जुनले नि राम्रै गर्यो। सो तिन चारजनाको चाहिँ ओभरअल राम्रो भयो होइन। अनि सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन क्रिकेटमा होइन। अब सबैलाई थाहा छ होइन, अब गुलशनको अलिकति पर्फर्मेन्स भएन। सो मलाई लाग्छ कि होइन, उसले बलिङ वाइज चाहिँ एकदमै राम्रो गर्यो, तर ब्याटिङ वाइज त्यस्तो क्लिक गर्न सकेन। तर मलाई चाहिँ यस्तो लाग्छ, पुरै नेपाललाई थाहा छ गुलशन झा भनेको के प्लेयर हो भनेर, अनि त्यसले कतिवटा म्याच जिताएको छ नेपाललाई, अनि ओडिआई स्टेटस हामीले रिटेन गऱ्यौँ, हामी धेरै एसिया कपहरू खेल्यौँ। सो त्यसमा गुलशन झाको कति ठुलो हात थियो, त्यो सब कुरा त्यहाँ एक्सप्लेन हुन्छ।
खेलमा सधैँ राम्रो नै हुन्छ भन्न नसकिने र उतार चढाव भइरहने खेलाडीहरूको भनाइ छ। सुपर सिक्समा पुग्नु नै देश र आफूहरूको लागि राम्रो भएको उनीहरूले बताएका छन्।
बलिङ त राम्रो भइरहेको थियो, ब्याटिङमा रन आएन। अब मेरो पनि धेरै एक्सपेक्टेसनहरू थियो, अब भएन। अब हुन्छ, अब कहिलेकाहीँ यस्तो फेजहरू पनि हुन्छ, अब त्यसलाई इन्जोय गर्ने हो। अब सबै लिएर चल्ने, एज अ प्लेयर बुझ्नुपर्छ कि सबै हुन्छ प्लेयरको लाइफमा। सो त्यही हो, अब क्याजुअल हुनु भएन। अब जस्तो पनि टुर्नामेन्ट भयो भने अब क्याजुअल हुनु भएन, त्यही हो। अब फेरि कन्टिन्यू गरौँ, अब जो गरिरहेको थियौँ त्यही हो। त्यस्तो प्रेसर केही थिएन, अभियसली एक्सपेक्टेसनहरू धेरै थियो, म आफूसँग पनि थियो आफ्नो। अनि सो अब भएन, सो सबै कुरा अब साइडमा राखेर फेरि कन्टिन्यू गरौँ।
खुसी नै लाग्छ होइन। अब त्यो 5 विकेट भन्दा पनि हामी त्यो इम्पोर्टेन्ट थियो कि हामी क्वालिफाई भयौँ त्यो 5 विकेटले होइन। म सोचिरहेको थिएँ कि अब 5 विकेट लिए अब गेम हो होइन, एकै इनिङ भएको थियो, अब हाम्रो टार्गेट चेज गर्ने चाहिँ इजी थिएन कि, त्यहाँ उनीहरूको पनि बलर राम्रो थियो। अब त्यो क्वालिफाई भएन भने त्यो कामै लाग्दैन सोचिरहेको थिएँ कि आफूलाई। अब सोचिरहेको थिएँ कि त्यहाँ ब्याटिङ आयो भने देखाउँ, म पनि जिताउन सक्छु सोचिरहेको थिएँ। अब त्यो अब भएन होइन, फिनिस गर्न पाएन मैले चाहिँ। अब त्यो 5 विकेट लिएको त खुसी नै। अब पछि त कन्फिडेन्ट एकदम माथि थियो होइन, हामी बङ्गलादेशलाई पनि हराउन सक्छौँ सोचिरहेको थिएँ होइन। अब म्याच हो, अब त्यस्तै भयो त्यो दिन होइन। अब सबै खुसी थिए, सुपर सिक्स क्वालिफाई भयो भनेर सबै खुसी थिए।
अन्डर 19 टोलीका प्रशिक्षक जगत टमाटा खेलाडीहरूको प्रदर्शनीबाट खुसी हुनुहुन्छ। अन्डर 19 टिममा राम्रा खेलाडीहरू भएकाले आगामी दिनमा नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको उहाँको भनाइ छ।
सर्वप्रथम त सबैलाई धन्यवाद छ होइन। र अब भनौँ जुन चाहिँ हामीले गोल लिएर गएका थियौँ त्यो अचिभ गऱ्यौँ, सबभन्दा ठुलो कुरो हाम्रो लागि त्यो हो। र एउटा बिग हामीले चाहिँ एक्सपिरियन्स भनौँ न, जो टेस्ट राष्ट्रसँग हामीले खेल्यौँ 19 होइन, जो पर्फर्मेन्स वाइज भनौँ अप एन्ड डाउन पनि भयो। तर फर्स्ट म्याच हामीले जुन न्युजिल्यान्डसँग खेल्यौँ, मेबी अलिकता त्यहाँ हामी चाहिँ 30-40 रन अलिक बढी नै दिएका थियौँ। त्यसपछि पाकिस्तानसँग खेल्यौँ, म भन्छु बेटर क्रिकेट खेल्यौँ त्यहाँ पनि। अफगानिस्तानसँग त अब सबले हेरेकै छ कि यस त्यो कन्डिसन के थियो भन्ने कुराहरू। त म भन्छु धेरै राम्रो क्रिकेट खेल्यौँ त्यहाँनिर हामीले। एक विकेटले जुन चाहिँ ओभरअल पर्फर्मेन्स भनौँ त्यो टुर्नामेन्ट्समा म स्पेसली सुभाषलाई एकदमै ऊ जान्छ, मेरोबाट जान्छ।
दक्षिण अफ्रिकामा बटुलेको अनुभवबाट खारिँदै आगामी दिनका लागि तयारी अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
सन् 2026मा आयोजना हुने फिफा विश्वकप फुटबलको उद्घाटन खेल मेक्सिकोमा र फाइनल खेल अमेरिकामा हुने भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले सार्वजनिक गरेको खेल तालिका अनुसार सन् 2026को 11 जुनमा मेक्सिको अज्टेका स्टेडियममा उद्घाटन तथा 19 जुलाईमा अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा फाइनल खेल हुनेछ। उद्घाटन खेलमा मेक्सिकोले खेल्नेछ। अहिलेसम्मकै सबैभन्दा ठूलो 2026को विश्वकपमा पहिलोपटक 48 टोलीले प्रतिस्पर्धा गर्दैछन्। उत्तर अमेरिकाको अमेरिका, मेक्सिको र क्यानाडामा 39 दिन चल्ने विश्वकपमा कुल 104 खेल हुनेछ। पहिलोपटक विश्वकपको आयोजक बनेको क्यानाडाले आफ्नो पहिलो खेल 12 जुनमा टोरोन्टोमा खेल्नेछ। यस्तै अमेरिकाले पनि 12 जुनमै लस एन्जल्समा आफ्नो पहिलो खेल खेल्नेछ। 2022को कतार विश्वकपभन्दा 10 दिन बढी चल्ने 2026को विश्वकपमा 3 देशका 16 सहरमा हुनेछ। फिफा अध्यक्ष जियानी इन्फान्टिनो, कमेडियन तथा एक्टर केभिन कार्टर, र्यार ड्रेक र सेलिब्रिटी किम कार्दासियानले आइतबार 2026को विश्वकपको खेल आयोजना स्थलबारे सार्वजनिक गरेका हुन्। क्वार्टर फाइनलका खेलहरू अमेरिकाले लस एन्जल्स, कान्सस सिटी, कायामी र बोस्टनमा हुनेछ। यस्तै सेमिफाइनलका खेलहरू डल्लास र एटलान्टामा हुनेछ भने तेस्रो स्थानको लागि खेल मायामीमा हुनेछ। डल्लासले सबैभन्दा धेरै 9 खेल आयोजना गर्ने फिफाले जनाएको छ। यस विश्वकपको ड्र भने 2025को अन्तिममा सार्वजनिक गर्ने फिफाले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदको हिउँदे अधिवेशन सुरु, कानुन निर्माणमा केन्द्रित हुन सभामुख घिमिरेको सांसदहरूसँग आग्रह। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन अध्यादेश पेश।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सांसदहरूसँग कानुन मन्त्रीको छलफल। असहमतिका बुँदाहरूमाथि भएको छलफल सकारात्मक रहेको विपक्षी सांसदहरूको भनाई।
अरुण चौधरीलाई थप 2 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँबाट अनुमति। चौधरी सहितलाई 2 दिनमा अनुसन्धान नसके जमानीमा छोड्न आदेश।
मुख्यमन्त्री र पदाधिकारीको सुविधा वृद्धि गर्ने कोशी प्रदेश सरकारको निर्णय विरुद्ध सर्वोच्चको संवैधानिक इजलासमा रिट दर्ता। बुधबार प्रारम्भिक सुनवाईका लागि पेशी।
2076 साल कार्तिकमा निर्माण थालिएको नेपालको पहिलो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउन अझै 1 वर्ष लाग्ने। अबको 1 महिनामा सुरुङ ब्रेकथ्रु गर्ने तयारी।
उत्तरी पाकिस्तानको एक प्रहरी चौकी विद्रोही लडाकुको आक्रमणमा 10 जना सुरक्षाकर्मीको मृत्यु। सुरक्षा फौज र आक्रमणकारी बीच 2.5 घण्टाभन्दा बढी सशस्त्र झडप।
र इङ्ल्यान्ड विरुद्ध 5 मध्ये दोस्रो टेस्टमा भारत 106 रनको फराकिलो अन्तरले विजयी। 379 रनको लक्ष्य पछाएको इङ्ल्यान्ड चौथो दिनको चियागी 292 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।